नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। लामो रस्साकसी पछाडि नेपाली कङ्ग्रेसको विवाद अन्तत कानुनी रूपमा एउटा सेटल डाउनको अवस्थामा पुगेको छ। गगन थापा नेतृत्वको कङ्ग्रेसलाई नै सर्वोच्च अदालतले आधिकारिकता दिए पछाडि यो विषय कानुनी रूपमा मिलेको छ, तर राजनीतिक रूपमा भनेर ठूलो प्रश्नवाचक चिन्ह सँगसँगै उभिएको छ। तथापि देउवा वा पूर्णबहादुर खेमा समूहले अदालतको आदेशमा केही गम्भीर प्रश्नहरू खडा भए पनि त्यसलाई मान्ने निर्णय गरेका छन् र अब अहिलेको संस्थापनका निर्णयका आधारमा आगामी दिनहरू सहकार्यका भर पर्ने बताएका छन्। काङ्ग्रेस विवाद कानुनी संवैधानिक रूपमा मिले पनि राजनीतिक रूपमा यो मिलेको मान्ने कि नमान्ने एउटा यो पाटो एक। दोस्रो, काङ्ग्रेसभित्र जो किसिमको शैली प्रवृत्तिबाट गगन थापाहरू नेतृत्वमा पुगे र खास गरी पार्टीलाई आफ्नो नियन्त्रणमा लिए, एमाले आजको दिनमा बडो उदेक लाग्दो र विरक्त लाग्दो अवस्थामा पुगेको छ। केपी शर्मा ओलीलाई बहिर्गमन गर्न त्यहाँका कैयौँ पात्रहरू चाहन्छन्, पदाधिकारीहरू नै चाहन्छन्, तर पार लाग्न सकेको छैन। बरु जब जब केपी ओली सङ्कटमा पर्छन् तब तब विभिन्न खाले फन्डाहरू सार्वजनिक हुन्छन्। यो बेला नेकपाका संयोजक प्रचण्डले बेडमै गएर केपी शर्मा ओलीलाई, जो बिरामी अवस्थामा थिए, भलै अहिले अस्पतालबाट डिस्चार्ज भएका छन्, त्यो बेडमै गरेको वार्ताले एउटा अब वामपन्थी एकताको फेरि प्रोपगान्डा सुरु भएको छ। यसले एमाले जनहरू आफू नतङ्ग्रिँदै सुरु भएको यो बाजाका प्रति खुसी छैनौँ भनेर सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। त्यो ओली टिममै रहेका नेताहरूबाट पनि एमाले चाहिँ र यसको भविष्य अर्थात् वामपन्थीहरूको खास गरी भविष्य के होला, यो पाटो दोस्रो। र तेस्रो, रासोपाको उदयले यो आन्तरिक शक्ति समीकरणमा मात्रै समस्या सिर्जना भएको छैन। यी दुईवटा ठुला भनिएका दलहरू त आज सङ्कटमा प्राय रासोपाको उदय पछाडि देखिन्छ। हाम्रो बाह्य शक्ति सन्तुलन पनि संशयपूर्ण अवस्थामा पुगेको भनेर कूटनीतिक वृत्त एउटा तरङ्गित भएको छ। जस्तो कि हामी बफर स्टेटमा थियौँ, अब भाइब्रेन्ट ब्रिजमा पुग्छौँ भनेर राष्ट्रिय प्रतिबद्धताको सरकारले एउटा घोषणामै यो विषय राखिसके पछाडि त्यसका प्रति कूटनीतिज्ञहरू चिन्तित छन्। हामी बफर स्टेट थिएनौँ, होइनौँ, न त भाइब्रेन्ट ब्रिज नै बन्न सक्छौँ भन्ने खालको टिप्पणी गरिरहेका छन्। यो पाटो चाहिँ कता जाला, खास गरी हाम्रो कूटनीतिको पाटो के रहला, यो समेत विषय आजको कार्यक्रमको केन्द्रमा रहन्छ। मूलत तीनवटा विषयको साङ्गो पाङ्गो विश्लेषण करिब 40-45 मिनट हुनेछ। हामीसँग प्राध्यापक, पूर्व राजदूत, आजको दिनमा उहाँ Centre for Social Innovation and Foreign Policy एउटा संस्था चलाएर बसिराख्नु भएको छ, त्यसको प्रमुख पनि हुन्छ विजयकान्त कर्ण। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ?
आरामै छु, ठिक छ।
अब सुरुवात चाहिँ म खास गरी काङ्ग्रेसको, तपाईँ 35-36 वर्ष त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्र र आइआर दुइटैको एउटा प्राध्यापक पनि भएको हिसाबले काङ्ग्रेसभित्रको जो कानुनी झमेला त मिलेको देखिन्छ, राजनीतिक झमेलाको पाटोबाट हेर्दा काङ्ग्रेस विवाद कहाँ छ?
काङ्ग्रेसको मूल विवादमा अहिले काङ्ग्रेस छलफलमै छैन।
ए
काङ्ग्रेसको मूल विवाद उसको विचारको, सिद्धान्तको, त्यसपछि नेतृत्वको कुरो हो। काङ्ग्रेस आफ्नो मूल बाटोबाट धेरै पहिले बिर्सेको छ। काङ्ग्रेसको मूल बाटोहरू व्यक्ति केन्द्रित राजनीतिमा काङ्ग्रेस धेरै पहिले 35-36 वर्षदेखि, अर्थात् पहिलेदेखि नै भनौँ न, पहिले के थियो भने बीपी कोइराला हुनुहुन्थ्यो, काङ्ग्रेस प्रतिबन्धित थियो, त्यो कारणले त्यो अवस्था थियो मान्न सकिन्छ। तर 46 साल 47 सालपछि काङ्ग्रेस पार्टीको नेतृत्वभन्दा व्यक्ति नेतृत्वमा गएपछि र व्यक्तिकै पछाडि लाग्ने जुन चलन चल्यो त्यसको परिणाम काङ्ग्रेस आफ्नो विचार, सिद्धान्त, नीतिबाट सबैबाट टाढा हुँदै गयो। त्यो जब तपाईँ त्यो सबैबाट टाढा हुनुहुन्छ, जनता तपाईँबाट टाढा हुन थाल्छ। काङ्ग्रेसको आज भएको स्थिति त्यही हो।
भनेपछि काङ्ग्रेसको आजको परिणाम आउनमा 45-46 यताको लगानी छ।
लगानीको ठुलो लगानी छ, आज एक दिनको कुरो हुँदै होइन।
ए
काङ्ग्रेसको दुई तिनवटा मैले विचार, सिद्धान्त र नीति भने त्यसको त्यहाँबाट अलगिएपछि काङ्ग्रेसमा चलेको के हो भने भ्रष्टाचार। भ्रष्टाचारले अहिले सबै दलहरूलाई समाप्त पारेको छ, उसले मात्र होइन। तर के भयो भने काङ्ग्रेसले त्यतातिर ध्यान दिएन। काङ्ग्रेसको अहिले जुन तपाईँ भन्नुहुन्छ यो जेनजी आन्दोलनपछि जुन काङ्ग्रेसमा देखियो, युवाहरूमा त्यो एउटा उत्साह देखियो, त्यो चाहिँ सहज नेतृत्व ट्रान्सफर गर्न शेरबहादुर देउबा र त्यो तबकाका मान्छेहरू तयार भएनन्। युवाहरूले उहाँहरूबाट जबरजस्ती गर्नुपर्ने अवस्था निर्माण भयो। विधि सम्मतै थियो, विधि निर्माण भयो, उहाँहरूले विधितिर पनि जानु भएन। त्यसैले सर्वोच्च अदालतले हिजो फैसला गरेको संवैधानिक र कानुनी त फैसला भयो। राजनीतिक रूपमा आजको दिनमा काङ्ग्रेस गगन थापा सभापति हुनुहुन्छ, कङ्ग्रेस प्रेसिडेन्ट र उहाँको जुन टिम छ त्यसलाई चाहिँ सबभन्दा पहिलो कुरो नीति र विचार र सिद्धान्तमा ल्याउनु पर्यो काङ्ग्रेसलाई।
त्यो भनेको कस्तो, कसरी?
काङ्ग्रेस यत्रो लामो समयमा लोकतान्त्रिक विचारधाराबाट नै बाहिर गयो। काङ्ग्रेसमा केही व्यक्तिहरूमा अहम र निरङ्कुशताका कुराहरू आउन थाल्यो। काङ्ग्रेस एमालेसँग सरकार बनाउनु नै आफ्नो लोकतान्त्रिक मूल्य र मान्यताको धरोटी राख्नुपर्ने थियो, राखियो। त्योसँग मात्र होइन, काङ्ग्रेसका अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि त्यहाँ चाहिँ विचलन भए। काङ्ग्रेस आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि व्यवस्थापन गर्न सकेन। शेरबहादुरजी त्यो सबै कुरोमा काङ्ग्रेसलाई एउटा बडा अप्ठ्यारो स्थितिमा पुर्याइदिनु भयो। किन मैले शेरबहादुरलाई भने मैले पहिले भने काङ्ग्रेस संस्थाभन्दा व्यक्तिमाथि केन्द्रित भयो। नेपाली कङ्ग्रेस पार्टी एकतिर, शेरबहादुरजी एक्लै एकतिरको निर्णयले काङ्ग्रेस त्यतैतिर गयो। काङ्ग्रेस कतिसम्म नैतिक र सैद्धान्तिक रूपमा पतन भएको, काङ्ग्रेसको सरकारले भएको सरकारले 21 जना बच्चाहरूको 1.5 घन्टा 2 घन्टामा हत्या गर्दा पनि काङ्ग्रेस त्यो सरकार छोड्न सकेन। काङ्ग्रेस त्यो त नैतिक रूपमा पतन भएको हो नि, सैद्धान्तिक रूपमा पतन भएको। त्यो दिन काङ्ग्रेसको बैठकमा म ती सबै अनुहारहरू सम्झिन्छु कि उहाँहरूको व्यक्तिगत, उहाँहरूले लोकतन्त्रमा गरेको लगानी, उहाँहरूको त्याग तपस्याप्रति मलाई केही भन्नु छैन, उहाँहरूको ठुलो लगानी छ। तर लगानी छ भन्दैमा जे पनि गर्न पाइन्छ भने हुन सक्दैन। उहाँहरूको सबैभन्दा अप्ठ्यारो त्यहाँ भयो। त्यो अन्तिम पराकाष्ठा थियो नैतिक मूल्य र मान्यताको समाप्त भएको दिन हो त्यो। स्कुले बच्चाहरूको हत्या हुँदाखेरि काङ्ग्रेस त्यो बच्चाहरूसँग उभिन नसक्नु भनेको त्योभन्दा बीपी कोइराला या गणेश मानसिंह या कृष्णप्रसाद भट्टराई या अरू काङ्ग्रेसका नेताहरूले यस्तै काङ्ग्रेस खोजेका थिए। त्यो दिन पनि काङ्ग्रेस आफूलाई पश्चाताप गर्न सकेन। त्यो त्यही हो, मैले भने नि तपाईँलाई, मूल्य र मान्यताको ह्रास त्यो लेभलमा पुग्यो, बिस्तारै हुँदै गएको।
अब आजको
काङ्ग्रेस एउटा ग्याङ बन्यो, 5-7 जनाले निर्णय गरे त्यही हुने भयो। Congress party central committee, working committee functional रहेन, पार्लियामेन्ट्री पार्टी फङ्सनल भएन, अनि विभिन्न गुट उपगुटमा विभाजन भएर पनि गुट उपगुटसँग केही पार्टीभित्र हुन्छ, गुट उपगुट दुनियाँमा सब ठाउँमा हुन्छ। तर के भन्यो भने मूल्य र मान्यताको लागि हुनुपर्थ्यो। मूल्य मान्यताबाट टाढा गएपछि तपाईँको औचित्य समाप्त हुन्छ।
अब यो खास गरी अहिलेको जो निर्वाचन आयोगको निर्णय थियो त्यसैलाई सदर सर्वोच्च अदालतले गरिदिइसके पछाडि कानुनी संवैधानिक रूपमा गगन थापाको प्राधिकारमा काङ्ग्रेस रह्यो, त्यो कमिटीमा रह्यो। राजनैतिक प्राधिकार चाहिँ तपाईँले भने जस्तो यो जो संरचना, संस्थागत संरचनाबाट जो विमुख भयो, खास गरी 46 यताकै कालखण्डलाई तपाईँले सोलो डोलो रूपमा हालिदिनु भएको छ, त्यो राजनैतिक प्राधिकार र संस्थागत निर्णयतर्फ गगन थापाहरूको नेतृत्वमा काङ्ग्रेस फर्किँदैछ या फर्किँदैछन्? करिब 3.5-4 महिनाको अनुभव त तपाईँले हेरिसक्नुभयो एक्सर्साइज।
मैले के देखिरहेको छु भने सभापति कङ्ग्रेस प्रेसिडेन्ट गगन थापाले प्रयत्न नगरेको म देख्दिनँ, गरिराख्नु भएको छ, तर त पुगेको छैन।
ए
त्यो निर्मम प्रहार गर्नुपर्ने ती सबै मूल्य मान्यताका अवरोधहरूमाथि निर्मम प्रहार गर्नुपर्ने छ त्यो टिमले। यही टिममा भएका कतिपय व्यक्ति छन् जसले हिजोका दिनहरूमा तिनी पनि भ्रष्टाचारमा मुछिएका छन्, तिनीमाथि पनि प्रहारको जरुरत। काङ्ग्रेस तलदेखि माथिसम्म विचार, नीति र सिद्धान्तमा ल्याउनु पर्ने जरुरी छ। र यो मैले यसो विचार गर्दाखेरि के भनेको भने यी बुढाहरूबाट पार लाग्दैन। किन पार लाग्दैन भने उहाँहरूको टाइम सिद्धियो, उहाँहरूले दिनुपर्ने दिनुभयो, लिनुपर्ने लिनुभयो।
अब त्यो ट्रेनमा उहाँ छुटेको छुटै हुनुहुन्छ त?
को उहाँहरू ट्रेनमा छुट्या मात्र होइन कि होइन, अब होइन, तर उहाँहरूको के हो भने उहाँहरू अब अलग हुनुपर्छ,
अब गगनजीको त्यो अंश सम्झिने भने भाषणको सेपरेट हुने पार्टी जीवनबाट।
होइन, पार्टी जीवनबाट उहाँहरू हटिनुपर्छ। उहाँहरूको औचित्य समाप्त भएको र गगन थापाको समूहले आफ्नो औचित्य प्रमाणित गर्नका लागि काङ्ग्रेसलाई नीति र सिद्धान्तमा ल्याउनु पर्यो।
त्यो पक्ष जो भन्नुभयो तपाईँ अलगिनुपर्छ भन्ने पक्ष राजनीतिक जीवनबाट, त्यो पक्ष त पर्खाइमा छ।
विचार
सभापति थापाले कसरी हामीलाई समेटेर अगाडि बढ्नुहुन्छ भन्ने उहाँहरूको बैठक शनिबार बसिरहेको थियो, ठ्याक्कै त्यही छ निर्णय।
होइन, त्यो पक्षमा केही मान्छेहरू छन् जसलाई समेट्नुपर्ने जरुरत पनि छ, म यो भन्दिनँ, तर ती बुढापाकाहरू अब लाग्नुपर्छ, पाखा नै लाग्नुपर्छ। उहाँहरू एउटा बीजेपीमा एउटा निर्देशक मण्डल भनेको छ कि उहाँहरू निर्देशक मण्डलतिर गयो हुन्छ अब,
या सल्लाहकार मण्डल बनाइदिए भयो।
होइन। निर्देशक मण्डलमा उहाँ लालकृष्ण आडवाणी हुनुहुन्छ, मुरली मनोहर हुनुहुन्छ, जोशी हुनुहुन्छ, यस्ताहरू। त्यसैले उहाँहरू पनि त्यतैतिर जानु, सबै जाने, काम छैन।
को को जाने यहाँ चाहिँ? पूर्णबहादुर खड्काजीहरूदेखि नै।
सब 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 जानुपर्छ, पूर्णजीको पनि जानुपर्छ। अब औचित्य छैन, औचित्य जनताले प्रमाणित गर्ने हो र ठाउँमा राज्यले चाहेको, जनताले खोजेको बेलामा तपाईँ स्ट्यान्ड बाई गर्न नसकेको लिडरसिप अब औचित्य प्रमाणित गर्न सक्दैन।
तर
त्यसैले उहाँहरूभन्दा पछिका त्यहाँ नेतृत्वमा अझ पनि हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरू सबैले गगनजीको एउटा महत्त्वपूर्ण पक्ष के जरुरी छ भने काङ्ग्रेसलाई कसरी एक सूत्रमा ल्याउने, काङ्ग्रेसलाई ती एक सूत्रमा ल्याउनका लागि नीति र सिद्धान्तमा ल्याउने र काङ्ग्रेसका आफ्नै पक्षमा पनि रहेका ती म अपराध कर्म गर्नेहरूलाई भन्ने गरेको छु कि मलाई यो पोलिटिकल जार्गन अलिक कम आउँछ नेपाली शब्दको, होइन, ती तत्त्वहरूमाथि पनि निर्मम प्रहारको जरुरत छ। तिनलाई फालिनुपर्छ, नभए गाडी चल्दैन। यो गाडी चल्दैन। गाडीमा ती तत्त्वहरू इधरको उधर गरिराख्यो भने त्यो तत्त्वहरूले गगन थापाको नेतृत्वलाई पनि सबल र सक्षम बनाउन सक्दैन। र अर्को गगन थापाजीको, सभापति गगन थापाको जरुरत के छ भने काङ्ग्रेसलाई सामूहिक नेतृत्वमा ल्याउनु पर्यो, विचार र नीति र सिद्धान्तको आधारमा नेतृत्व दिनु पर्यो। ती व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू चाहियो जसले काङ्ग्रेसमा युवा सृजना, नयाँ रक्त सञ्चार गर्न सकोस्। के यो बुढा गाडी त चल्दैन त धेरै त, होइन, चल्दैन।
ठिक छ, काङ्ग्रेसको पाटो म यहीँ स्टप गर्छु। तर त्योभन्दा अगाडि एउटा चाहिँ काङ्ग्रेसको यो जो प्रक्रिया देखियो 3-4 महिना यता अदालत अड्डा अदालत पुग्नुपर्ने अवस्था र यसले एउटा परिणाम त दियो, समग्र पार्टी प्रणालीमा यसले के सन्देश दिन्छ? मैले एउटा पार्टीमा मात्र कुरा गरेको छैन, समग्र पार्टी प्रणालीमा
पार्टी प्रणालीलाई कमजोर गर्छ, यसले कमजोर गर्छ।
कमजोर गर्यो।
पार्टी प्रणालीलाई बढीभन्दा बढी अदालतमा लानु, सरकारी नियन्त्रणहरूभित्र लगेर निर्णय गराउनु भनेको पार्टी प्रणाली र लोकतान्त्रिक मूल्य र मान्यतालाई कमजोर गर्छ।
त्यो त राजनीतिको हजुर
किनभने त्यो ती जुन संस्थाहरू हुन्, सरकारका संस्थाहरू, चाहे अदालत होस् चाहे निर्वाचन आयोग होस्, त्यसले कानुन देख्छ, त्यसले राजनीति देख्दैन, त्यसले समाज पनि देख्दैन, त्यसले त कानुनमा लेखाभन्दा बाहिर जानु भएन।
हो,
त्यसैले समाज र राजनीति हेर्ने पार्टीले हो, विचारले हो, त्यो कानुनमा सीमित भयो।
त्यो त कानुनीमा सीमित भयो।
त्यसैले यसलाई अगाडि बढाउनलाई त्यो सम्पूर्ण, म एउटा मात्र पार्टीको कुरा हेरेको छैन, लगभग सबै दल साना साना कुरोको लागि अदालत जान्छ। त्यो भनेको आफ्नो निर्णय क्षमता कमजोरीको परिणाम हो। साना दलहरू पनि ठुला दल पनि जान्छ। एमाले पनि गएकै हो फुटेपछि, काङ्ग्रेस कतिचोटि गएको होइन। त्यसै गरी तपाईँको अरू पार्टीहरू जान्छ। नेकपा बन्दाखेरि पनि तपाईँले देख्नुभएकै थियो, त्यहाँ पनि विवाद भयो, जबरजस्ती निर्वाचन आयोगले मान्यता दिएको थियो। यो सबै कुराहरू अदालतबाट मात्र फैसला गराएपछि त्यसले भविष्यलाई निर्देशित गर्न सक्दैन। लोकतान्त्रिक मूल्य र मान्यतामाथि प्रश्न उठ्छ, पोलिटिकल लिडरसिपको क्यापेसिटीमाथि क्वेसन उठ्छ।
होइन, एक हिसाबले फेरि अर्को कोणबाट हेर्दा त जब राजनीतिलाई लगेर तपाईँ अदालतको पाउमा सुम्पिनुहुन्छ आफैमा नालायकपन पनि हो नि त्यो त, होइन?
त्यही मैले त्यही भने, असक्षम नेतृत्व देखिएको हो नि त।
त्यो त होइन, त्यो त यथार्थ हो।
तपाईँले देशको समस्या समाधान गर्छु भन्ने मान्छेहरूले आफ्नो दलको समस्या समाधान गर्न नसके अदालत जाने अनि उनले चाहिँ देशको समस्या समाधान गरिदिने, यो सम्भव हुँदैन।
हो, त्यसलाई लिएर अदालत पुग्नु।
त्यसैले अदालतको बाटोभन्दा पनि राजनीति, यहाँ सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने हामी सक्षम, स्वस्थ र निर्कोलमा पुग्ने पार्टी प्रणाली गर्न सकेनौँ। तपाईँले एउटा सानो कुरो मात्र सम्झाउँछु, सबै पार्टीहरूले क्यान्डिडेट सेलेक्सन गर्ने बेलामा पार्टीको 3 दिन बैठक गर्छौँ, अन्तमा सभापतिलाई हामीले सबै अधिकार दियौँ। हेर्नुहोस् है, संसदीय दलको नेता पनि त्यसरी छान्ने अधिकार दियौँ। यहाँ कुनै विवाद भयो भने किन केन्द्रीय कमिटी के को लागि बनाएको, त्यो कमिटीमा किन निर्णय नगर्ने, एउटा कुरो। अर्को महत्त्वपूर्ण कुरो, देशको जल्दो बल्दो महत्त्वपूर्ण समस्याको बारेमा ती पार्टीहरूमा छलफल हुँदैन, छलफलै गर्दैन। अनि कसलाई जिम्मा? सभापतिलाई हामीले दिएका छौँ जिम्मा। भाइ त्यसो भए एक सदस्य बनायो केन्द्रीय कमिटी, किन बनाउँछौ यार? 100, 150, 200 बनाउँछ नि केन्द्रीय कमिटी, किन बनाउने? त्यसो भए सबै निर्णय गर्ने उनलाई नै अधिकार दिएपछि भनेको निर्णय गर्ने क्षमता भएन, त्यो डिसिजन प्यारालाइसिस भयो के।
ओके, अब तपाईँले यो भन्नुभयो, यो प्रक्रिया र यो ढङ्गले चाहिँ पार्टी प्रणाली कमजोर हुन्छ भन्नुभयो, तर एमालेमा जो भगीरथ प्रयत्न भित्रभित्रैबाट खास गरी केपी शर्मा ओलीलाई हटाउनका लागि भइरहेका प्रयास असफल भएपछि अहिले चाहिँ त्यही काङ्ग्रेसको बाटो त्यही स्टाइल गर्न खोजिएको भन्ने पनि चर्चा छ। कतै हस्ताक्षर अभियानका चर्चा सुनिन्छ, कहिले अहिले उहाँभित्रका गुटभित्रको पनि मानिसहरू असन्तुष्ट भएर भोकल भइरहेका अवस्थाहरू देखिन्छ। फेरि यो खास अवस्थामा त तपाईँ खान नसक्ने अवस्थामा त स्लाइन दिन्छ नि त, त्यस्तै अवस्थाले एमालेलाई पनि ठिक बाटोमा लान खोज्दैछ कि बा?
यो सबभन्दा पहिलो कुरो के हो भने नेपालमा कम्युनिस्ट आन्दोलन पतनको बाटोतिर गएको छ। अब यो अन्तिम अन्तिमतिर लागेको छ, यसको औचित्य समाप्त भएको छ। नेपालको कम्युनिस्ट आन्दोलनको औचित्य समाप्त भएको छ। 70-80 वर्षदेखि नेपालको कम्युनिस्ट पार्टीहरूले हामी मजदुरको पार्टी हौँ, हामी किसानको पार्टी हौँ, हामी गरिबको पार्टी हौँ भनेर भन्दै आएका। तर यो 35-40 वर्षको शासन व्यवस्थामा झन्डै 12-15 वर्ष सत्तामा रहेका र 2/3 मेजोरिटी पुग्ने नपुग्ने गरी सम्मका सरकार चलाएको कम्युनिस्ट पार्टीहरूले गरिब मजदुर किसानको केही गरेको भलो गरेको मैले कहिले पनि देखिनँ। तपाईँको त्यो जुन मूल आधार थियो त्यो मूल आधार सिद्धियो। जुन दिन केपी ओलीजी समातिनु भयो र रमेश लेखकजी, त्यो दिन म धेरै दिनपछि बल्खुमा तरकारी किन्न गएको थिएँ।
ए
त्यहाँ मान्छे यसरी खुसी थिए ती तरकारी बेच्नेहरू। आजभन्दा 15 वर्ष अगाडि त्यो तरकारी बेच्नेहरू एमालेका झन्डा राखेर पसल बन्द गरेर चुनावको दिनमा भोट हाल्न जान्थे, मैले त्यो पनि देखाएको छु। तर ती मान्छेहरू यति खुसी भए, त्यो तबका सबैभन्दा तलको जसको पुँजी 10,000 15,000 भन्दा बढी छैन, बढीमा 50,000 होला, दिनभरिमा बढीमा 2,000 देखि 1,500 रुपियाँ कमाउने ती बजारवालाहरू यति खुसी थिए भनेपछि त्यो धरातल गुम हो। ती डेली खाने र गर्नेहरू मजदुरहरू ती कहीँ पनि रहेनन्। अरबमा, मलेसियामा, ओमानमा चारैतिर रगत बेचेर पैसा कमाएर पठाएकाहरू तिनले आफ्नो घरमा फोन गरेर भने यसपालि बालेनलाई भोट देऊ है भनेर चाहिँ। ती त मजदुर हुन्, ती मजदुर त स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीसँग जोडिएका थिए हिजोको दिनमा। भनेपछि त्यो आधार स्तम्भै समाप्त भयो। त्यसैले अब एमाले, माओवादी या जुनसुकै पार्टीको नेपालमा अब भविष्य कम्युनिस्ट पार्टीको म देख्दिनँ। अब यो उहाँहरूले कसरत जति गरे पनि ओलीजीको त म कुरै गर्न चाहदिनँ।
उहाँमा कुनै राजनीतिक नेतृत्व र नैतिक मूल्य मान्यता भएको नेपाली राजनीतिको सबभन्दा ठुलो अपराधी मैले भन्ने गरेको छु, जसको सरकारले 76 जना मान्छेको हत्या गर्दा पनि एक शब्द त्यो व्यक्तिको मुखबाट निस्किँदैन कि मैले गल्ती गरेँ, श्रद्धाञ्जली दिन्छु, संवेदना दिन्छु। त्यो मान्छे कसरी यो देशको प्रधानमन्त्री हुन सक्छ? त्यो त सबै मूल्यच्युत भएको व्यक्ति हो, कुनै नैतिक आधार छैन। चुनावमा यस्तो पराजय भएको छ, 7 दिन अगाडि त्यो मान्छे भन्छ आरएसपीको 7 8 6 7 8वटा भोट आउँछ, सिट आउँछ भन्छ, आफ्नै 9वटा आएछ, 9वटा कि 10वटा त्यस्तै होइन, 9वटा आएको होइन।
9वटा।
भनेपछि आफ्नै क्षेत्रमा जनताले त्यस्तो तिरस्कार गरिदिए। किन? उनले दमकमा विकास सिकासका काम नगरे त होइन होला नि, गरेका छन्, मैले आफैले देखेको छु। तर कहाँ गयो त? उनी कम्युनिस्ट पार्टीका नेता, कसरी मान्छे त्यो मान्छे कम्युनिस्ट पार्टीको नेता हुन्छ?
तर
एमाले भित्रमा यो नेतृत्व परिवर्तनको जुन कुरो छ
यो किन असम्भव भइरहेछ त?
कसरी असम्भव नहोस्? ग्याङ बनाएर, ग्याङ बनाएको र ग्याङबाट शासन गरे।
ए
एमाले भित्र केही व्यक्तिहरू ग्याङ बनाएर बसे, अनि ती ग्याङ कम्युनिस्ट पार्टीमा त फेरि यस्तो आक्रमण गर्ने प्रवृत्ति छ व्यक्तिलाई चाहिँ। देख्नु भएन विद्यादेवी भण्डारीले कुनै बेलामा के भन्ने ओलीजी, पछि उहाँलाई नै के के भन्नुभयो सुन्नुभयो नि त। र 3-3 दिन त्यो उहाँ 5, 6, 7 मतलब तारिकको हिसाबले मैले भने उहाँको के अरे उहाँ गोदावरीमा भएको छलफलमा उहाँले के के शब्दहरू प्रयोग गर्नु।
हो,
यो के हो भने जब मान्छे जनताबाट अलगिन्छ र त्यो कन्ट्रोल मेकानिजम त्यो कम्युनिस्ट पार्टीहरूको नेचरभित्र पर्ने कि, अनि उहाँलाई के भयो भने यो ग्याङले रुल गर्छु भन्छ,
त्यो असम्भव छ त्यो ग्याङ भत्किन। अहिले त त्यहीँ भित्रको पनि केही भोकल भएको देखिन्छ।
होइन त अर्को ग्याङ बन्न सक्छ, त्यहाँभित्र अर्को ग्याङ बन्न सक्छ।
ए ओली ग्याङ हटाउन अर्को ग्याङ बनेर त्यो आउने ग्याङले पनि फेरि उही बाटो समाउँछ,
किनभने त्यो एमाले भित्रका ती व्यक्तिहरूले लोकतान्त्रिकरण गर्न सक्दैन। किनभने तिनले आज 20-22 वर्षमा ओलीजीको नेतृत्वमा ती व्यक्तिहरू सबै लोभी पापीहरू एक ठाउँमा जम्मा भएका र ती व्यक्तिहरू ओलीजीकोमा एउटा कुरा होइन, जुन देशमा हजारौँ मान्छे कोरोनाको औषधि बिना मरिरहेको थियो त्यो बेलामा बेसार पानी खाऊ र तातो पानी खाऊ भन्ने प्रधानमन्त्री र त्यसका औषधिमा तिनका कोटरीमा भएका व्यक्तिका तिनका छोराछोरीहरूले ओम्नी सबैलाई थाहै छ नि, त्यसले चाहिँ के अरे भने एउटा त के भन्छ हाम्रो गाउँतिर भने 7 घरमा एक घर त डाइन बोक्सीले पनि छोडिदिन्छ भनेर त्यो बेलामा पनि गर्नुभयो।
बन्ने चाहिँ ग्याङ नै हो।
अर्कोमा भनौँ तपाईँलाई 100 किलो लगेर पशुपतिमा चढाइदिनु, पशुपतिनाथ खुस भएनन् होला। 100 किलो त्यो सुनको त अस्पताल बन्नु पर्थ्यो। हाम्रो हजारौँ मान्छे मरे किनभने हस्पिटल थिएन, आइसियु थिएन, अस्पतालको गेटमा मान्छेहरू मरे। त्यो देशको प्रधानमन्त्रीले यस्तै यस्तै कुरा गर्ने हो र त्यो पार्टीले आजसम्म त्यसको त्यो अपराध कर्मको लागि देशसँग क्षमा पनि मागेको छैन। नेपाली कङ्ग्रेसले त मागो क्षमा,
ओके, अब ओली हटाउने उहाँहरूको मिसन पनि छ त्यहाँभित्र, एउटा त चलिराखेकै छ, यो उहाँहरूको पछिल्लो अधिवेशनभन्दा अगाडिदेखि चलिराखेको छ, यत्न छ। अहिले त्यहीँभित्रबाट पनि मुखरित भइराखेको देखिन्छ। जतिसुकै ताके पनि जे जे गरे पनि फेरि हुनेवाला त त्यहाँ केही छैन, फेरि हल्लिँदै हल्लिने अवस्था छैन।
केही छैन। त्यही व्यक्ति होइन, त्यहाँबाट इन्ट्रेस्ट नमिलेर छुट्टिएकाहरू, मैले तपाईँलाई हो कि कसलाई भनेको थिएँ एकचोटि कि विद्यादेवी भण्डारीजीले एउटा गल्ती गर्नुभयो। उहाँले म तपाईँकै नेतृत्वलाई स्वीकार गरेर यहाँ पार्टीमा म आउन चाहन्छु भने भए उहाँलाई त उहाँले गजबले स्वागत गर्नुहुन्थ्यो, रेड कार्पेट थियो।
रेड कार्पेट,
उहाँले ओलीलाई नै च्यालेन्ज गर्नुभयो, किनभने उहाँ पनि त्यही ग्याङको, विद्यादेवी भण्डारीजी कुनै अर्को होइन।
त्यसपछि समस्या भयो।
उहाँले दुई दुईचोटि संविधान संसद विघटन गर्नुभयो। उहाँको गेटमा 140 भन्दा बढी सांसदहरू उभिएर 4 घन्टा प्रतीक्षा गर्दा पनि उहाँले भेट दिनु भएन। यो लोकतान्त्रिक मूल्य मान्यताको उहाँले हत्या गर्नुभयो राष्ट्रपति भएको बेलामा। उहाँले आफ्नो राष्ट्रपति भवनलाई एमाले कार्यालय बनाइदिनु भयो, नेकपाको कार्यालय पनि बनाउनु भयो। यो कुराहरू बिर्सिन सकिँदैन। उहाँहरूले नेपालको लोकतान्त्रिक मूल्य र संविधानलाई मजाक उडाएको।
ओके, अब यहाँ एमाले भित्रको सेटल डाउन चाहिँ कसरी र कति सम्भव, एकदम छोटोमा
अब हेर्नुहोस्, यो के छ भने एमालेको हुनसक्छ सेटल डाउन। यो कसरी हुन्छ भने अब ओलीजी अब यस्तो छ, कम्युनिस्ट पार्टीहरूमा एउटा राम्रो कुरो छ, के भने ओह्रालो लगाएपछि ढुङ्गा हान्ने हो।
कसरी?
अब बिस्तारै हेर्दै जानु होला। मैले शङ्कर पोखरेलजीको सुनिसकेँ होइन, अब विष्णु पौडेल त चुनाव हारेदेखि नै बोलिराख्नु भएको छ।
हो, विष्णु पौडेलको सुन्नुभयो?
अब बिस्तारै त्यो ओलीजी र महेश बस्नेतजी मात्र रहन्छन् एक ठाउँमा। अब सबै बिस्तारै, मैले भानु ढकालजीलाई पनि देखेँ विद्या भण्डारीजीकोमा फोटोसोटो आएको थियो बाहिर न्युजमा देखाएको थिएँ। अब बिस्तारै त्यहाँबाट मान्छेहरू अर्कोतिर लाग्छ।
को आउँछ नेताबाट?
अब नेताबाट त को आउँछ त्यो म भन्न सक्दिनँ, तर समग्र कम्युनिस्ट आन्दोलन चाहिँ अब नेपाली जनताले स्वीकार गर्छन् भन्ने कुरोमा मैले
तर देखिने काबिल? ओके, त्यो पाटोमा म आउँछु। जनमतले पनि त्यो करिब देखाएको छ।
देखाएको छु।
अब खास गरी यही बेला कमजोर भएका बेला कमजोरहरूले फेरि गठबन्धन गर्छन् पनि भन्छन् नि त, होइन? रियलिस्टिक ग्राउन्ड त्यो पनि हुनसक्छ।
हेर्नुहोस्,
वामपन्थी एकताको गीत गाउन सुरु गरियो। प्रचण्डजी ओलीजीलाई बेडमै गएर अस्पताल बेडमा भेटे पछाडि यो गीत सुरु भएको छ र एमालेको एउटा क्याम्प त यति मुखरित भएको छ, त्यो ओली क्याम्प नै भनेर विगतमा चिनिएको पनि अहिले चर्को विरोधमा सुनियो। यो कति सम्भव छ?
यस्तो यो
यदि मानौ गठबन्धन नै भयो, काङ्ग्रेस रासोपालाई कति असर गर्छ? वामपन्थीहरूको एकता भयो भने अथवा त्यो मिल्ने सम्भावना के हो? यो गीत के हो?
गीत जुन भन्नुभयो नि, बडा राम्रो शब्द तपाईँले कोइन गर्नुभयो। गीतलाई सङ्गीतमा बदल्नका लागि त्यहाँ धेरै बाजा साजा चाहिन्छ होइन।
हो,
यो गीतमा जस्तो सुकै म्युजिसियन र म्युजिक कम्पोजर या डाइरेक्टर राख्यो भने पनि यो गीत बज्नेवाला छैन।
ए
अब यो गीत ओह्रालो लागेको छ,
वामपन्थीको गीत त अब बन्द प्राय।
अब अगाडि बढ्दैन, किनभने धेरै ठुल्ठुलो मौका नेपाली जनताले, मैले भने नि जुन उहाँहरूको आधार हो नि, मजदुर, किसान, गरिबहरू। जानु त गाउँका किसानहरूले, यो ट्याक्सी ड्राइभरहरू ट्याक्सी चढ्नु न, बसका ड्राइभरहरूलाई सोध्नु न, उहाँहरूको त भोटर हो नि त कम्युनिस्ट पार्टीका ती मान्छेहरू जो कि दैनिक ज्याला मजदुरी गर्ने, त्यो ती मान्छेहरू एमाले र माओवादीको नाम सुन्न चाहन्छन् कि चाहँदैनन् भनेर सोध्नु न। किन चाहँदैनन् भने उहाँहरूले त्यो सबैबाट आफूले, उहाँहरू त अब उहाँहरू कम्युनिस्ट होइन नि, उहाँहरू त कुनै मिलियनर बिलियनर भन्दा के कमी छ? उहाँहरूको लाइफ स्टाइलमा त्यो कम्युनिस्टको कुनै चरित्र छ र भने
फेरि त कम्युनिस्टले त आफ्नो वर्ग पनि त परिवर्तन गर्न मिल्ला नि, सधैँभरि मजदुर र सर्वहारा भएर मात्रै त जीविका चल्दैन, धनी हुन पाउँछ,
होइन होइन, तर त्यो भनेको सँगै गर्ने भने हो नि त।
सबैको हो।
सबैको गर्ने भने कि आफ्नो मात्र गरेर चाहिँ आफ्नो बेरोजगारी सिद्धिएपछि रोजगार छ, बेरोजगारी नै छैन यो देशमा भन्ने त होइन नि। त त्यो त्यही भएको वामपन्थी एकता हुने सम्भावना बढ्छ, हुन्छ, हुन सक्छन्, हुन्छ नि, दुईजनै पाखा लाग्छन्।
त्यसमा वामपन्थी एकताको गीत के हो त? यो प्रचण्डजीले वा उहाँहरूले खेल्न खोजेको? ओलीजी र प्रचण्डजीको के हो त? चलखेल मात्रै हो
उहाँको प्रचण्डजीको पनि कुनै औचित्य छैन राजनीतिमा, उहाँको पनि अब औचित्य समाप्त भएको हो। उहाँले अब यो महाधिवेशनबाट म छोड्छु पनि भन्नुभएको छ। सबभन्दा राम्रो कुरो हो उहाँले मजाले छोडिदिने हो। ओलीजीलाई पनि इज्जतको लागि उहाँले छोडे हुन्छ। उहाँलाई अदालत धेरै धाउनु पर्ने अवस्था छ, म देखिरहेछु।
अझै?
उहाँ अदालत र अस्पताल धाइरहनुहुन्छ।
अब
अब उहाँको धेरै कुराहरू म देखिरहेछु, त्यो धेरै कुराहरूमा अदालत जाने व्यवस्था आइरहेछ उहाँलाई। त्यसैले उहाँ अब यो पार्टी चलाएर बस्छु भन्ने छैन। प्रचण्डजीले पनि त्यही गरे हुन्छ। र त्यसपछि उहाँहरू छैन, पार्टी कसरी चलाउनुहुन्छ बिना छैन।
पार्टी चलाउन भ्याउने अवस्थै छैन ओलीजीलाई त, भ्याउने अवस्थै भएन।
उहाँको अब त्यो अदालत अस्पताल गइरह तारिकले हैरान पार्छ, उहाँलाई त्यही जवाब दिँदै सक्नुहुन्न।
अदालत अस्पताल तारिकले नै हैरान पार्ने
अर्कोतिर पार्टीमा त्यत्रो अब उहाँको सारथीहरू शङ्कर पोखरेलजी जस्ता सारथीहरू, विष्णु पौडेलजीहरू सबै मतलब उहाँहरूलाई छोडिसके भनेपछि उहाँसँग को हुन्छ अब?
क्याम्प फेरिसके,
शङ्कर
बेकारको हत्या नगरे हुने रहेछ। ओलीजीले त अलिअलि बचे खुचेको आफ्नो एउटा ग्रेसफुल एक्जिट त भएन।
उहाँले अस्ति नै छोडिदिए भए हुन्थ्यो, अस्ति नै महाधिवेशनमा छोडेर कसैले जिम्मा लगाइदिए भए हुन्थ्यो, सायद त्यो ग्रेसफुल हुन्थ्यो।
ए
अब उहाँको अब चाहिँ उहाँको ग्रेसफुल हुँदैन नि, अब उहाँको अब साह्रै बेइज्जतीपूर्ण बहिर्गमन हुन्छ उहाँको, अब हुने सम्भावना छ।
अनि चुनाव पनि नलडेको भए बदनामीपूर्ण बहिर्गमन।
प्रचण्डजीलाई पनि त्यही छ। प्रचण्डजीलाई त म सांसद सदस्यताबाट राजीनामा दिए पनि हुन्छ भन्छु। हो, उहाँको औचित्य छैन। त्यो संसद जहाँ पहिलो रौमा पहिलोमा बस्ने उहाँ अब के लिएर जानुहुन्छ? उहाँ अहिलेसम्म 5 ठाउँबाट चुनाव लड्नु होइन, होइन, उहाँ काठमाडौँमा लड्नुभयो, त्यसपछि सिराहामा लड्नुभयो, त्यसपछि चितवनमा लड्नुभयो, चितवन पनि लड्नुभयो के अरे होइन, अनि त्यसपछि गोर्खा लड्नुभयो, त्यो अहिले उहाँ रुकुम पुग्नुभयो होइन।
दोहोऱ्याएर कुनै ठाउँमा लड्ने ठाउँ राख्नु भएन। हो, गोर्खा अब अहिले।
अब त्यो रुकुम पनि बाँच्दैन, अब बिस्तारै। त्यो वर्षमान पुन्जीले अस्ति पार्लियामेन्टमा भनिराख्नु भएको थियो, लेसन सिक्नुपर्छ भन्छ। उहाँले रविजीहरूलाई या प्राइम मिनिस्टर बालेनलाई भनिराख्नु भएको थियो, तर म चाहिँ उहाँ आफैले पनि लेसन सिके लाएन कि मलाई चाहिँ। त्यसैले यो नेपालमा वामपन्थीहरूले पहिले त नामसाम फेर्नु, विचार फेर्नु, त्यसपछि यदि सेन्टर टु लेफ्ट पार्टी बनाउने मन छ भने त्यतातिर जानु, समाजवादी कुनै बन्न सक्छ। अब कम्युनिस्ट पार्टी नै बनाउँछौँ, क्रान्ति नै गर्छौँ भन्ने।
ओके, अब तपाईँसँग 10 मिनट पनि बाँकी रहन्छ। मैले खास गरी यो कूटनीतिक मामिला सोध्नु छ, त्योभन्दा अगाडि वामपन्थीहरू कम्युनिस्टहरू करिब करिब उठ्ने छैन जो तपाईँले भन्नुभयो। फेरि कम्युनिस्ट र गैर कम्युनिस्ट एउटा विकल्पको रूपमा नेपालमा त त्यो दुईटा बीच प्रतिस्पर्धा हो अल्टिमेटली। अब त्यो नै नरहे पछाडि के हुन्छ त यहाँ चेक एन्ड ब्यालेन्सका लागि?
अब नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको अब लोकतान्त्रिक विचारधाराकै बिचमा
त्यसको त नेचर उस्तै उस्तै छ नि, दर्शन एजेन्डामा आधारित,
एजेन्डामा आधारित कम्पिटिसन हुन्छ।
दर्शनमा आधारित अब नहुने भयो, त्यो सकियो नेपालमा, सक्यो नै,
आउँदैन, सिद्धो त्यो सम्भावना छैन।
फर्किन्न पनि, बौरिन्न पनि।
अब मैले बहुत कम देख्छु, मैले देख्दिनँ अहिले चाहिँ, कमसेकम मेरो लाइफ टाइममा त देख्दिनँ अब है। म अहिले 20-25 वर्ष बाँच्ने यसो विचार गरेको छु, थाहा छैन, I don't know होइन।
ओके, त्यसो भए तपाईँले त करिब सकाउनु भयो यो मेरो प्रश्न सोध्नु नि त्यति सान्दर्भिक त छैन, तथापि यो रासोपाको जो उदय छ यो यदि यो अस्थायी लहर मात्रै मान्नुभयो र यो दीर्घकालीन शक्ति होइन भन्ने ठान्नुहुन्छ भने त फेरि लेफ्ट एन्ड राइट बिचकै कम्पिटिसन होला नि।
होइन, त्यसपछि काङ्ग्रेसको अलिक बढी बलियो उदय हुन्छ। उहाँहरूको अहिले
तपाईँको अर्थ चाहिँ यो हो कि आरएसपीको यो उदय यो दीर्घकालीन शक्ति हो,
रासपाको लागि उहाँहरूले आफैले पनि बोल्नु भएको छ। म यसमा कुनै उहाँहरूको रियलाइजेसन देखेँ मैले, रविजी, डाक्टर स्वर्णिम वाग्ले र उहाँका पार्टीका नेताहरूले बोलेको, मन्त्रीहरूले बोलेको एउटा कुरो मलाई याद आउँछ। यो जुन मतको भार छ त्यसले हामीलाई थिचेको छ र यो मतको भारले थिचिएको दलले यो मतसँग न्यायपूर्ण र त्यसको गर्न सकेन भने हामी सिद्धिन्छौँ भनेर उहाँहरूले बोलिराख्नु भएको छ। यो बहुत ठुलो सेल्फ रियलाइजेसन हो। यो सेल्फ रियलाइजेसनलाई ट्रान्सलेट गर्नका लागि जनताको इच्छा आकांक्षाहरूलाई र देशको उन्नति प्रगतिलाई संस्थाहरू बनाएर, व्यक्तिले देश चल्दैन, संस्थाले देश चल्छ। लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा संसद, कार्यपालिका, न्यायपालिका लगायत विभिन्न संस्थाहरू व्यवस्थित ढङ्गले चल्यो भने हाम्रा प्रान्तीय सरकारहरू, हाम्रा स्थानीय सरकारहरू यदि पावरफुल तरिकाले, व्यवस्थित तरिकाले गभर्नेन्सको एउटा राम्रो मोडलमा चल्यो भने मात्र उहाँहरूको त्यो मतको भारबाट उहाँहरू बिस्तारै बिस्तारै मुक्त हुनुहुन्छ।
त्यसकारण उहाँहरू दीर्घकालीन शक्ति हुने नै देख्नुहुन्छ तपाईँहरू?
म के देख्छु भने कि अहिले नै म मूल्याङ्कन गर्ने पक्षमा पहिले छैन है फेरि उहाँहरूको, किनभने अहिले मैले के देखिरहेको छु भने कि उहाँहरूले प्रयत्न गरिरहेको जस्तो देख्छु, तर त्यो कोर्स फुल डाइरेक्सन जता जानुपर्ने त्यता गइसकेका छैन।
ए, तथापि एउटा त होला नि त, यो अस्थायी लहर मात्रै मान्ने त होइन। त्यो कामको मूल्याङ्कन एउटा पाटो हो। मैले तपाईँलाई यो जो रुझान मत परिणाम आयो नि, यो मत परिणामले चाहिँ उहाँहरू तपाईँलाई अघि कम्युनिस्ट सिद्धियो, कम्युनिस्ट करिब उठ्दैनन् भन्नुभयो नि तपाईँले, त्यो भन्नुको अर्थ रासोपा एउटा पर्मानेन्ट शक्तिकै रूपमा यो देशमा देखिँदैछ, त्यसकारण उहाँहरू कम्युनिस्टहरू उठ्दैनन् भन्ने सिक्वेन्स हो।
यो 100 रूपमा थायी परिणाम होइन। त्यो मात्र होइन, मैले भन्ने आधार स्तम्भ सिद्धिएको र अब रासपा एउटा महत्त्वपूर्ण शक्तिको रूपमा यो देशमा रहिरहन्छ।
ए ओके ओके, त्यो अस्थायी उदय चाहिँ होइन, हुँदै होइन।
हुँदैन, हुँदैन, किनभने यसमा दुई तिनवटा पक्षहरू महत्त्वपूर्ण छन्, बलिया छन्। त्यो के हो भने यसमा युवाहरूको महत्त्वपूर्ण प्रेजेन्स छ, यसमा योग्य व्यक्तिहरू धेरै हाई क्वालिटीका छन्, बाहिर र भित्र देशभित्र पनि पढेकाहरू, र त्यसले गर्दाखेरि यसलाई एउटा टेन्जिबल पावरको रूपमा डेभलप गर्न सक्ने क्षमता देखिन्छ।
ओके, अब म रासोपाको एउटा मात्रै प्रश्न, खास गरी अघि तपाईँले व्यक्तिकेन्द्रित राजनीतिका कारण कङ्ग्रेस यो अवस्थामा आयो, यो पुग्नुमा करिब 30-35 वर्षको लगानी तपाईँले अघि भन्नुभएको छ। आज रासोपाभित्रै पनि कता कता व्यक्तिकेन्द्रित राजनीति हाबी भएको हो कि जस्तो ब्रान्डिङ चाहिँ, अब सरकारकै कुरा गर्नुभयो भने रासोपा सरकार होइन बालेन सरकार सुरुवात छ,
यस्तो हो, यो क्वाइन गर्दाखेरि बालेन सरकार, रासपा सरकार या नेपाल सरकार, मेरो लागि नेपाल सरकार हो है।
तर ब्रान्डिङ त व्यक्तिकेन्द्रित बालेनजीको त हेर्नुहोस् त, लाग्थ्यो यो देशमा चुनाव नै अहिले बालेन भर्सेस बाँकी दल थियो,
नेपाल अब ब्रान्डिङमा के हुन्छ भने होइन त्यो त स्टार कम्पेनर हुने भए, पार्टीले प्राइम मिनिस्टरको रूपमा क्यान्डिडेट सारेपछि त्यो स्वाभाविक रूपमा हुने भयो।
तर ब्रान्डिङ त व्यक्तिकेन्द्रित छ।
उहाँ प्रधानमन्त्री नै भएपछि हिजोको दिनमा पनि हामीले देउबाको सरकार, ओलीजीको सरकार भन्ने गरेका थियौँ।
अथवा यहाँलाई मैले सोधेको चाहिँ रासोपा आज संस्थागत निर्णयबाट प्रभावित छ कि रवि वा बालेनजीहरूको नेतृत्वबाट वा डिसिजनबाट डोमिनेट छ?
मैले बुझेँ त, यो बिचमा छ अहिले, किनभने एकातिर संस्थागत गर्दै जानुपर्छ भन्ने चाहिँ त्यहाँ जोरदार अवस्था छ, त्यसलाई एभोइड गर्ने लिडरसिपमा त्यो क्षमता छैन, तर निर्णयहरू कतिपय व्यक्तिगत रूपमा भइरहेका छन्,
ए बिचमा छ, ट्रान्जिसनमा छ यो।
ट्रान्जिसनमा छ। यदि व्यक्ति केन्द्रित निर्णयतिर गयो भने त्यो सबै कुराहरू हुन सक्छ जुन हिजो भएका छन्। यदि पार्टी सामूहिक नेतृत्वमा बस्यो र पार्टीले हिजोका दिनहरूमा उहाँहरूको मैले देखेको थिएँ, केही व्यक्ति थियो, केही सामूहिक थियो, त्यो बिचमा उहाँहरू हिजो पनि हुनुहुन्थ्यो, यो 3 वर्षमा उहाँहरू त्यहीमा हुनुहुन्थ्यो,
ओके, एक खालको डिलेमा
डेलेमा छ त्यहाँ। तर त्यसमै जानुभयो भने, व्यक्तिलाई मात्र आधार बनाएर जानुभयो भने व्यक्ति आधारित राजनीतिले के गर्छ, व्यक्तिमा शक्ति सञ्चयको अहङ्कार उत्पन्न हुने, शक्ति केन्द्रित गर्ने र शासनको त्यो भोग जगाउँछ।
जो केपी ओलीमा देखियो अन्तिम कालखण्डमा, होइन, बाटो त्यही हुनसक्छ।
देखि त्यही हुन सक्छ।
अब खास गरी सिधासिधी तपाईँ एउटा कूटनीतिज्ञ पूर्व राजदूत पनि भएको हिसाबले र आजको दिनमा त फरेन अफेयर्सकै मामिलामा संस्था स्थापना गरेर काम गरिराख्नु भएको छ। जो राष्ट्रिय अवधारणा सार्वजनिक भयो त्यहाँ उल्लेखित विषय छ नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने अवधारणा। यसमा बहुसङ्ख्यक कूटनीतिज्ञहरूले एकदम ठुलो आपत्ति जनाएको र यो गलत बाटोमा इम्याच्योर भनेर भनिरहेका छन्। के हो यो, किन विरोध यसमा?
नेपाल बफर स्टेटको जुन परिभाषा हो, त्यो जुन परिभाषा हो, बफर स्टेट भनेको दुईटा ठुलो शक्तिशाली मुलुकहरूको बिचमा सानो मुलुक भौगोलिक रूपमा स्थित छ भने त्यसलाई बफर स्टेट भन्ने गरिएछ।
हो, के हो बफर स्टेट?
तर आधुनिक दुनियाँमा अब
सफर स्टेट कि बफर स्टेट भन्ने जस्तो भयो कि यो नेपाल त?
होइन, आधुनिक दुनियाँमा अब हिजोको जुन सुरक्षाका अवधारणाहरू थिए, आज त पेन्टागनमै बसेर लडाइँ लडे त उनले, ट्रम्पले, उनलाई त त्यहाँ तेहरान आउनु परेको थिएन, होइन?
हो हो,
त्यसैले यो परिवर्तन भएको छ, परिवर्तन भएको छ, नभएको होइन। त्यसैले नेपाल बफर स्टेट होइन भन्ने कुरोमा म विश्वस्त छु।
एक यो बफर स्टेट होइन।
रासपाले त्यो मलाई लाग्छ सरकारले त्यो सच्याउँछ होला, होइन? अब त्यो उहाँहरूले सबैको डकुमेन्ट पार्टीहरूको मेनिफेस्टोबाट ल्याउँदाखेरि राप्रपाको मेनिफेस्टोबाट आएको हो भनेर मैले सुनेको छु। अर्को कुरो भाइब्रेन्ट ब्रिजको कुरा, यो बफर स्टेट हुँदै होइन नेपाल।
ओके
र अब बफर स्टेटको जुन कन्सेप्ट छ हिजोको दिनको, त्यो रहेन अब दुनियाँमा।
ओके
टेक्नोलोजीले र विज्ञानको विकासले यति परिवर्तन गरिसक्यो कि अब त्यो पुराना सुरक्षाका अवधारणा पनि छैनन्। साना मुलुकहरू पनि आफूलाई एउटा के भने शक्तिशालीको रूपमा परिणत गर्ने, आफूलाई अन्तर्राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने अवस्थामा पुर्याउन सक्छ भने देखिए।
ओके, अब भाइब्रेन्ट ब्रिज
अब भाइब्रेन्ट ब्रिजको रूपमा जुन छ, हामीलाई पुरानो रोग हो, बाबुरामजीले धेरै पहिले बोलिरहेको कुरा हो, अरूहरूले पनि बोले। हामी भाइब्रेन्ट नेपाल भए पुग्छ कि हामीलाई भाइब्रेन्ट ब्रिज बन्नु पर्दैन र हाम्रो क्षमता छैन ब्रिज हुने।
ए छैन,
हामी चीन र भारतको बिचमा ब्रिज हुने हाम्रो कुनै क्षमता छैन, न हाम्रो डिप्लोमेटिक क्यापेसिटी छ, न हाम्रो पोलिटिकल क्यापेसिटी छ, हामी कसरी हुन्छ? र चीन र भारतको बिचमा हामी यो 1300 किलोमिटरको बाटोभित्र, जसको 3500 3600 भन्दा 4000 भन्दा बढी किलोमिटर त चीन र भारतको आफ्नै बोर्डर छ, त्यसको बिचमा हामी कहाँबाट आउँछौँ? यो हामीले पहिले यो बुझ्नु पर्यो कि हाम्रो 1300-1400 किलोमिटर बोर्डर छ चाइनासँग।
यो चाहिँ कमन सेन्स भन्दा नि बाहिर गएर आएको जस्तो लाग्यो तपाईँको कुरा सुन्दा, किन यस्तो भयो?
यो के हो भने हामीलाई लाग्दो रहेछ धेरै मान्छेहरूलाई हामी ब्रिज गर्न सक्छौँ, हामी रेल ल्याएर यताबाट सामान यता, ए बा तपाईँको रेल चाहिन्छ चीन र भारतलाई भने सिक्किममा छैन, लद्दाखमा छैन, दोखलाममा छैन, त्यत्रो इन्फ्रास्ट्रक्चर छ, तपाईँसँग त बाटो राम्रो छैन 5 किलोमिटर, चीनसँग आउँदाखेरि 15 किलोमिटर बाटो तपाईँको राम्रो छैन, तपाईँको ट्रक 75 किलोमिटर ट्रक आउन 6 घन्टा 5 घन्टा लाग्छ, त्यो देशले कसरी क्लेम गर्छ भने। त्यसैले म के भन्ने गरेको छु भने कि नेपाल आफैमा भाइब्रेन्ट भयो हुन्छ। पहिले डाइनामिक लिडरसिप डेभलप हुनु पर्यो, इकोनोमिकली, पोलिटिकली, सोसली क्यापेबल हुनु पर्यो। त्यसपछि तपाईँले कसैलाई केही भन्नु, तपाईँको झगडा मिलाउन अरू आउनु पर्दो रहेछ, तपाईँलाई निर्वाचन गराउन दुनियाँसँग हात जोड्नु पर्दो रहेछ,
अनि के को भाइब्रेन्ट ब्रिज
तपाईँको अहिले इन्भेस्टमेन्टको लागि गर्नु परेको छ, तपाईँ कसरी अर्काको बिचमा मेडिएसन गर्नुहुन्छ भा? र तपाईँभन्दा त बढी उनीहरूको आफ्नो लिङ्केज छ। चीन र भारतको जसरी दोखलाममा भयो या तपाईँको के अरे लद्दाखमा भयो या भुटान नजिकै र यता
त्यसमा के हो त नेपालको? मसँग करिब 1 मिनट मात्रै बाँकी रहेछ। अब के त यो के हो त नेपाल हुनुपर्ने चाहिँ के हो?
नेपाल आफ्नो नेसनल इन्ट्रेस्टमा देशको विकास, यसको स्वाधीनता र नेपालले आफ्नो अन्तर्राष्ट्रिय स्फेयरमा गर्नका लागि नेपालको आर्थिक विकासमा ध्यान दिनुपर्ने, इन्भेस्टमेन्ट ल्याउने।
त्यसमा खास गरी नेपालले यो बेला हेर्नुपर्ने चाहिँ छिमेकीहरूको आजको दिनको शक्ति सन्तुलन कतातिर झुक्दैछ भनेर त्यो अनुसारको आफ्नो रणनीति पनि त बनाउने होला नि,
नेपालले त्यो छिमेकीहरूको शक्ति सन्तुलनमा ध्यान दिने होइन, नेपालले आफ्नो इन्ट्रेस्टमा आधारमा दुईटै शक्तिशाली या अरू पनि अमेरिका लगायतका शक्तिशाली मुलुकहरूलाई हामीलाई यो लफडामा नपारिदिनुहोस्, हामी यो लफडामा पर्न चाहँदैनौँ।
होइन? अनि यो किन नेपालको यो खास गरी अहिलेको कूटनीति वा परराष्ट्र नीति प्रतिक्रियात्मक हुन खोज्यो, के कारण यो रियाक्टिभ जस्तो लाग्यो यो?
अब होइन, यो के छ भने नेपालमा हामीलाई बहुत ठुलो भ्रमहरू छन् दुई चारवटा कि हामी सबै कुरोमा हामी सक्षम छौँ। यसबाट पहिले मुक्त हुनु पर्यो, हाम्रो आफ्नो कमी कमजोरीहरूलाई बुझ्नु पर्यो, हाम्रो आर्थिक अवस्था, हाम्रो सिचुएसन के छ। जुन देशले 80% सामान विदेशबाट आयात गरेर खान्छ त्यसको इन्टरनेसनल स्पेस धेरै कम छ। हामी हाम्रो उत्पादन बढाउनु पर्यो। हाम्रो देशमा अहिले हामीले गर्नुपर्ने के हो भने सरकारले वास्तवमा भन्नुहुन्छ भने नेपालमा टेक्नोलोजी र पुँजी दुइटै जहाँ जहाँबाट आउँछ त्यहाँबाट ल्याउने काम गर्नु पर्यो र नेपालको आर्थिक उन्नतिलाई ध्यानमा राखेर, नेपालको स्वाधीनतालाई ध्यानमा राखेर, आफ्नो नेसनल इन्ट्रेस्ट भने यही हो, यसलाई ध्यानमा राखेर चीनसँग, भारतसँग, अमेरिकासँग, युरोपसँग, युकेसँग, रुससँग, सबैसँग आफ्नो सम्बन्ध निर्धारण गर्नु पर्यो। यो रिएक्टिभ भएर केही हुँदैन। यो कविता तपाईँले गीत भन्नुभयो नि, गीत गाएर हुने हो भने त मेहदी हसनले काठमाडौँमा पनि आएर गीत गाएको थिए, दिल्लीमा पनि गाएको थिए, आशा भोसले अस्ति बित्नुभयो, उहाँले त पाकिस्तान पनि जानुभयो, यहाँ पनि आउनुभयो, रुना लैला यहाँ आइन्, किन सार्क भएन त? त्यसैले यो के हो भने हामीले हाम्रो मुलुकको इन्ट्रेस्टलाई ध्यानमा राखेर आफ्नो कूटनीति, आफ्नो राजनीति र आफ्नो विदेश नीति सञ्चालन गर्ने हो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक विजयकान्त कर्ण, उहाँ पूर्व राजदूत, एउटा अन्तर्राष्ट्रिय मामिलाको विज्ञ। उहाँसँग हामीले खास गरी कङ्ग्रेस एमालेको आन्तरिक राजनीतिक मामिला र नेपालको कूटनीति परराष्ट्र नीति, खास गरी यो पछिल्लो दुईवटा शब्दहरू क्वाइन भएर आएको छ, बफर स्टेट र भाइब्रेन्ट ब्रिज भन्ने जो विषय आएको छ, यसका प्रति कूटनीतिज्ञहरूको पनि विवाद एक खालको त्यसमा आपत्ति जनाएको विषय सार्वजनिक भएपछि यी सहितका मामिला राखेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।